भण्डारी साहब आज चिफ मिनिस्टर हुँदाखेरि उहाँले आफ्नो जातिको मात्रै भाषालाई सम्मान दियो, राई जातिको भाषालाई सम्मान दिनु भएन, तामाङ जातिको भाषालाई सम्मान दिनु भएन, गुरुङ जातिको भाषालाई सम्मान दिनु भएन, अघि नेवार जातिको भाषालाई सम्मान दिनु भएन, भोटे जातिको भाषा, शेर्पा जातिको भाषा, लेप्चा जातिको भाषालाई सम्मान दिनु सकेन, दिनु भएन। यो चाहिँ ठुलो दुःखको कुरो थियो, हामीलाई पीडा थियो, हामीलाई पनि इक्वालिटी, हामीलाई पनि समानताको एउटा अधिकार चाहिएको थियो। हो भएर ब्राह्मणको नेता चिफ मिनिस्टर भएर एउटा अब नेपाली यो भाषालाई मात्रै सम्मान दियो, तामाङ भाषालाई सम्मान, अभियसली फ्रस्ट्रेसन त निक्लिनै थियो, एक दिन कुनै न कुनैको मुखबाट त निक्लिनै थियो। त्यो एउटा दार्जिलिङको छोरा स्यामसङ तामाङकोबाट नरबहादुर भण्डारीज्यूलाई मैले एक शब्दले सम्बोधित गरेँ। त्यो स्वाभाविक हो, इक्वालिटीको कुरा गरेपछि यहाँनिर अलिकति तर्क वितर्क हुँदो रहेछ कि यता जाँदाखेरि पनि नेपाली भाषा मात्रै गर भन्छ, उता जाँदा पनि नेपाली भाषा मात्रै, कहिले पनि भने तामाङको छोरा आएछ तामाङ भाषालाई पनि सम्मान दिनुपर्छ भनेन। तामाङ भाषा एउटा तामाङको छोराले राई भाषाले पनि सम्मान दिलाउनु खोज्दैछ, कति राम्रो स्याबास पनि भनिदिथेन।
पहिले त म स्यामसङ भाइलाई माफी माग्न चाहन्छु। हजुर, तपाईले सही सुन्नुभयो, म स्यामसङ भाइलाई माफी माग्न चाहन्छु, किनभने मेरो बा आमा लगायत हजारौं भाषा संग्रामीहरूले आफ्नो समय खेर फालेर नै भन्छु, अब खेर फालेर नेपाली भाषालाई भारतको संविधानमा अन्तर्भुक्त गर्न सफल हुनुभयो। नेपाली भाषाको त जरुरत नै छैन रहेछ नि, होइन? मलाई त्यस्तो लाग्न थाल्यो आज सम्पूर्ण नेपाली भाषीहरू मौन रहेको देख्दा। यो मेरो व्यक्तिगत विचार हो है त फेरि। अनि म मान्छु कि सबै भाषाको, सबै जातिको संरक्षण, सम्वर्धन संस्कृतिको, भाषाको, पहिरनको, खानपानको हुनुपर्छ, त्यसमा दुई मत छैन। अनि अब उसो सबैले आआफ्नो भाषा सिकेर बोलेको पनि देख्न पाऊँ भन्ने लागेको छ। अर्को कुरा के पनि राख्न चाहन्छु भने, मैले दुई तीनवटा भिडियो बनाएर राखेँ, त्यसमा मैले खस समुदायप्रति आग्रह राखेकी थिएँ, सरकारप्रति आग्रह राखेकी थिएँ, मैले उहाँहरूको विरोध जनाएकी थिइनँ। अघि मैले मिलेर मनाउला भनेको थिएँ। अनि म आज पनि त्यही भन्छु, म आफ्नो वचनमा अडिग छु। तर तपाईहरू जति पनि सम्पूर्ण खस परिवारहरू गएर मनाउनुहुन्छ, तपाईहरूलाई मेरो आन्तरिक हृदयबाट शुभेच्छा छ। राम्रोसँगले मनाउनुहोला, एकता देखाउनुहोला सारा सिक्किमलाई। हजुर, एकता देखाउनुहोला सारा सिक्किमलाई। अनि एउटा उदाहरण पेश गर्नुहोला सिक्किमे जमातलाई। अब म छोरी हुँ, मेरो स्वर्गीय बाबा नरबहादुर भण्डारी अनि आमा दिलकुमारी भण्डारी लगायत सम्पूर्ण ती भाषा संग्रामीहरू जसलाई मनपरी भनिएका छ, अघि त्यो भिडियो जहिलेको पनि होस्, डेटले फरक पार्छ जस्तो मलाई लाग्दैन। अनि म एउटा छोरी भएर आफ्नो आमा बाबालाई गाली गरेको सुनेर पनि बुझ पचाएर, लाज पचाएर चाहिँ त्यो नेपालीमा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ, त्यस्तो चाहिँ म गर्न सक्दिनँ। किनभने म जे छु, जस्तो छु, यस्तै छु, चाहे मन पराउनुहोस् नमन पराउनुहोस्, म यस्तै छु। त्यसै कारण तपाईहरू जति पनि जानुहुन्छ, तपाईहरू सबैलाई मेरो शुभेच्छा छ। अनि मलाई गाली गर्दा केही हुन्छ तपाईहरूको पनि मच्ची मच्ची गाली गर्नुहोस्, बरु नामै लिएर गाली गर्नुहोस्। मेरो नाम प्रिमुला भण्डारी हो। धन्यवाद, तपाईहरूको दिन शुभ होस्।